मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा हामीले दैविक शक्तिको संरक्षण र प्रवर्धन संकल्प गरी बक्सेका छौँ। प्रजागण, हामी जेठ महिनाको 8 गतेबाट हामी पवित्र भूमि नुवाकोटको जाल्पादेवी भूमिमा स्थापित रही राज गरिबक्सेका छौँ। यस भूमिमा जिल्लाको केन्द्रीय दरबार बनाउँदै हामी विभिन्न देवालय र दैविक पीठहरूमा गइबक्सेका छौँ। धेरैजसो महादेव नै तान्त्रहरूको घेराबन्दीमा परी पीडादायक अवस्थामा भएको देख्दा हामी धेरै पीडामा छौँ। मेरा देशप्यारा देशवासी प्रजागण, हिजो मात्रै गएको महादेव स्थानमा विरूपाक्षका राजकुमारले 3577 वर्षदेखि राज गर्दै आएको थियो। उसका कैयौँ सैनिकहरू र उसका कैयौँ अनुजहरू आफ्नो गन्तव्यतर्फ भागेर गए र केही असुरहरू हामीमा विलय भएका थिए। आज हामी युद्धको समीक्षा सँगसँगै केही महत्त्वपूर्ण जानकारी गराइ बक्सन्छौँ। प्रजागण, हाम्रो दैविक युद्धले के निर्णय गर्यो? दैविक शक्तिको प्रवर्धन गर्न, देव सत्तात्मक प्रणालीलाई संस्थागत गर्न हामीले अझ शीघ्रतम गहिरो साधना र कार्यलाई अगाडि बढाउनु पर्ने हामीले देखिबक्सेका छौँ। हाम्रो प्रयास मेहनतको संरक्षण र प्रवर्धन गर्ने हामीले केही गुरुयोजनाहरू तर्जुमा गर्ने निर्णय लिइबक्सेका छौँ। मैले तयार गरेको गुरुयोजना अबको एक महिनाभित्रमा सार्वजनिक गर्ने घोषणा गरिबक्सन्छु। त्यस गुरुयोजना अनुरूप नै मैले त्यस गुरुयोजनालाई मौखिकबाट नभई लिखित रूपमा एक दिव्य प्रतिवेदन तयार गर्ने इच्छा राखिबक्सेको छु। त्यस गुरुयोजना राज्य संरचनाको परिवर्तन तथा दैविक शक्तिको प्रवर्धन र संस्कृतिभित्र विकृति कसरी भित्रियो भन्नेको पूर्ण लेखहरूलाई अभिलेखात्मक ढङ्गबाट सूचित गरिबक्सने निर्णय लिइबक्सेका छौँ। त्यस सूचितकृत अभिलेखहरूलाई आत्मसम्मान गर्दै परम भावबाट अगाडि बढ्ने सङ्कल्प लिइबक्सेका छौँ। मेरा प्यारा देशवासी प्रजागण, विगत युद्धकै बीचमा हामी तान्त्रिकहरूलाई सजाय दिँदै शिवजीको शक्तिलाई वृद्धि गर्दै जाँदा आज हामीले नयाँ नयाँ कुराहरू सुन्न पाएका छौँ। एकजना सानी नानीले विशेषत रूपमा ढुङ्गी माताहरूको पोल खोल्ने क्रममा माता पार्वतीमाथि गलत घेराभित्र राखेको प्रमाणीकरण गर्नुभयो। उहाँले भनेकै कुरा पत्याइदिनु पर्ने स्थितिमा ल्याएर आफूलाई महान स्थानमा राखिबक्स्यो। यो दैवीय सत्ताको लागि असह्य रहेको कुरा नानीलाई नै केन्द्रीकृत गर्दै म चेतावनी दिन चाहन्छु। 3577 वर्ष अगाडि जयमणिको र त्यो बेलाको तत्कालीन दैत्य राजहरूको इसारामा लेखिएका कुराको आधारमा र झाँक्री र धामीले भनेका पुस्तागत किंवदन्तीको आधारमा हामी परब्रह्म शिव र परम प्रकृति पार्वतीलाई झाँक्री र बोक्सीको घेराभित्र राखेर हेर्न नसक्ने, हामीसँग त्यस्तो घिनलाग्दो चेतना विस्तर स्तर नबढेको पनि जानकारी गराइबक्सन्छौँ। उहाँले बोक्सीको अर्थ खुबै राम्रो लगाउनु भयो भन्ने बेला उहाँले नै स्त्री मात्रै बोक्सी हुन्छ भन्नुभयो र फेरि पुरुषले पनि बोक्सी विद्या सिक्न सक्छ भन्ने खालको विवादित स्पष्टीकरण दिइबक्सेको छ। हो, बोक्सी पनि विद्या हो, झाँक्री पनि विद्या हो, तन्त्र पनि विद्या हो। हाम्रो लागि बोक्सी, झाँक्री र तन्त्र कुनै विद्या वैदिक मार्गको लागि त्यति सराहनीय होइन। अनर्थ कि ती संस्कृतिमा लाग्नुभएका व्यक्तिहरूको आस्थामा आँच पुर्याउन भने हामीले खोजी बक्सेका होइनौँ। प्रजागण, वास्तविक सत्यता कुरा के हो भने हामी वैदिक सनातनीहरूले वेदले दिएको मन्त्र, वेदले दिएको वैदिक सिद्धान्त, मुक्तिको मार्गदर्शनलाई पूर्ण रूपमा आत्मसात गरी अगाडि बढ्नुपर्छ। न भनिएको बोक्सी झाँक्री र तन्त्र विद्याले न मुक्ति दिन्छ न शिव स्वरूपको वास्तविक बोध गराउँछ। यदि गराइहाल्यो भने पनि शिवजीलाई झाँक्री, पार्वतीलाई बोक्सीको बोध गराउँछ। यो नौटङ्की खेल र किंवदन्ती काल्पनिक कथात्मक परिस्थितिले मुक्ति र मोक्ष होइन, जन्म जन्म बिगार्न सक्ने हुन्छ। कुनै कुराको स्पष्टीकरण दिँदाखेरि आफू सभ्य भएर स्पष्टीकरण दिनु नानीको धर्म हुन्छ। क्षुद्र शब्द र उग्र आक्रोशले एक दिन जिब्रो थुतिन पनि सकिन्छ। अर्थात् बोल्न सक्ने बाणी 7 जन्मसम्म बाणी बन्द पनि हुन सक्छ। यो मेरो चेतावनी होइन, श्री महादेवको आदेश हो। यसकारण सचेत पूर्ण रहेर तिनै कुरालाई पनि गहिरो अध्ययन गरेर मिठास ढङ्गबाट कसैको आस्थामा पनि चोट नपुग्ने गरेर सत्य कुराको उत्खनन गर्ने प्रयास गरेमा मात्रै सत्यतालाई मानवले सहजले बुझ्नेछन्। संस्कृतिमाथि आँच आउन नदिई संस्कृतिभित्र भएको विकृतिलाई बिस्तारै चिर्दै त्यसको अन्त्य गर्दै गऱ्यो भने धर्म संस्कृति जीवित रहने हो। धर्म सापेक्ष राष्ट्र नेपालले धर्म संस्कृति र दैवीय शक्तिमाथि बोलिएको अपशब्दलाई कदापि पनि स्वीकार गर्ने छैन। यथार्थमा ती नानीले भने जस्तै गरी च्याउ जस्तै तान्त्रिक माता र दैविक शक्ति कथा कपोकल्पित दैविक शक्ति माता रानी र पिता राजाहरूको जन्म नभएको होइन। यो अभिनयभित्रको नौटङ्की दैविक शक्तिको खिलाफमा गरिएको नाङ्गो ताण्डव नाच हो भन्ने कुरामा हामी पनि सहमत छौँ। तर त्यसो भन्दैमा श्री माता पार्वतीलाई बोक्सी र महादेवलाई झाँक्रीको दायराभित्र हेर्नु भएन भन्ने कुरा दैवीय सत्ताले वेदिका नानीलाई विशेषत्व रूपमा ध्यान आकर्षण गराउन चाहन्छ। आफ्नो अभिव्यक्ति सुधार्दै मात्रै विकृतिको अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेलोस् र दैवीय सत्ता सधैँ साथमा रहने कुरा पनि जानकारी गराउँदछु। विकृतिको अन्त्य गर्नुपर्छ, तर संस्कृतिमाथि नै प्रश्न उठ्ने गरी कहिले पनि विकृतिको अन्त्य हुँदैन। संस्कृतिमाथि बदनाम हुने कार्य हुने गर्दछन्। त्यसैले महापुरुष जगदीश्वर जगदापति सच्चिदानन्द सुख स्वरूप शिव तत्त्व विभूषित श्री महादेव हाम्रो लागि आदि गुरु महायोगी हुनुभएको छ। जगदम्बा भगवती पूर्ण प्रकृति स्वरूपिणी तत् ऊर्जा सुशोभेदी महामाया जगदम्बा पार्वती हाम्रो लागि महायोगिनी तथा जगतमाता हुनुहुन्छ। योगिनीको अर्थ कुनै भूत पिशाच डाकिनी साकिनीलाई भनिएको होइन। योगीको अर्थ योगसँग जोडिएको र योगिनीको अर्थ स्त्री हो। जो योगको अवस्था पराकाष्ठ अवस्थामा पुगेका स्त्रीहरू नै महायोगिनी र पुरुषहरू महायोगी हुन्। यसकारण यी सबै कुराको गलत अर्थ गलत भाष्य नलगाइयोस्, हामी यही भन्न चाहन्छौँ। हामीले पत्याउन सक्दैनौँ, चाहे त्यो कुनै पनि पुराणै ल्याएर पल्टाएर मेरो अगाडि अक्षरै राखिदियो भने पनि म पत्याउँदिनँ, म मान्दिनँ। मेरो अन्तस्करण, मेरो सातवटा मन, मेरो अन्तरात्मा, मैले चिनेको कुनै पनि जगतले त्यो कुरालाई स्वीकार्दैन। अक्षरको भरमा र कसैको शब्दको भरमा हामी स्वीकार्न सक्दैनौँ। देवी देवताको छुट्टै सत्ता छ, त्यसको कानुनी प्रक्रिया छ, त्यसको पद्धति छ, त्यही अनुरूप जानुपर्छ। यसकारण भएको नभएको कुराहरू लगाएर भक्तहरू भड्काउने र माता पार्वतीमाथि एउटा घेराभित्र लाने भन्ने बेला केही होइन भन्ने अनि फेरि त्यही कुराको खिलाफमा बोल्ने जस्ता कामहरू नगरियोस्। सत्य कुरा के हो त्यसको उजागर गर्ने प्रयास गरियोस्। यदि सत्य कुरा चाहिएको हो, रहस्य जान्न मन छ भने आउनुहोस्, म तपाईँलाई तपाईँले बुझेको भन्दा फराकिलो दायराभित्र रहेर तपाईँले जान्न चाहेका एक एक रहस्यको उजागर गरिदिनेछु।
नत्र भने अब उपरान्त यस्ता वक्तव्यहरू चेतावनी दिँदा दिँदा पनि पालना गरिएन र वक्तव्यहरू जे मनलाई त्यही जारी गरियो भने त्यसपछिको भयानक कष्टमा दैव सत्ता र स्वयं श्री महादेव पनि हेर्नु बाहेक अरू कुनै पनि विकल्प नरहने पनि चेतावनी दिन चाहन्छु। माताहरू त्यहाँ रोएर हाम्रो बाध्यता बाध्यता नभन्नुहोस्। तपाईँलाई मातै बन्न मन छैन भने तपाईँलाई आफ्नो नाम र पद चाहिएको होइन, माता बन्ने रहर छैन, तर कुन चाहिँ ऊर्जा आएर चढेको हो भने तपाईँको शरीरमा आउने ती नकारात्मक होस् या सकारात्मक ऊर्जा होस्, त्यसलाई व्यवस्था गरेर तपाईँलाई नर्मल मानव, एकदम सामान्य मानव बनाउन सक्छु म, मसँग त्यो क्षमता छ। आउनुहोस् श्री चरणमा, म तपाईँलाई शरणमा लिनेछु र तपाईँको सबै समस्याको समाधान गरिदिनेछु। होइन भने आफूलाई मातै साबित गर्ने भने हाम्रो देवी देवतामाथि बदनाम हुने कार्य गर्न पाइने छैन। यसलाई ब्रह्माण्डको कानुन र वेद शास्त्रले दिएको आदेश र अधिकार प्रयोग गरेर अब तपाईहरुलाई कस्तो खालको कारबाही गर्नुपर्छ त्यो हामीले सोची बक्सेका छौँ। हाम्रो केही सामान्य कारबाही प्रक्रिया अगाडि बढ्दा तपाईहरुको ऊर्जा छटपटेर सलबलाइसकेको छ। याद राख्नुहोला, 2 वर्षभित्रमा के हाल हुँदैछ। त्यसकारण 2 वर्षभित्रमा आफूलाई सच्याउने भए सच्याउ, होइन भने जे पनि हुन सक्छ। यो मेरो खुल्ला चुनौती हो। सनातन संस्कृति र दैव शक्तिमाथि अपमानित हुने कार्य गर्न कसैलाई पनि छुट छैन। यो मेरो कडा चुनौती हो, दैवीय हुकुम हो। यस हुकुमको अनादर गर्ने कोही पनि मेरो लागि प्रिय हुने छैनन्। ब्रह्माण्ड द्रोहीले कहरीले छन् र ब्रह्माण्ड द्रोहीको हिसाबमा जस्तोसुकै सजाय पनि भोग्नु पर्नेछ। यो दैविक आदेश हो। के बुझेका छौ? अनि आफूलाई माता साबित गर्ने, आफूलाई पिता, आफूलाई गुरु साबित गर्ने बुझ्नु परेन, सत्यतालाई महसुस गर्नु पर्यो नि। गुरु बन्न, भगवान भन्न, बनाएर पूजा लिन जति सजिलो छ त्यति गाह्रो छ त्यो जिम्मेवार पूर्ण गर्न, त्यो त्याग पूर्णको सङ्घर्षको पाइला गर्न। रहर नगर, यसले धेरै पीडादायक अवस्था ल्याउला। अभिभावक हुँ भन्नु र अभिभावक भएर जिम्मेवार वहन गर्नु धेरै कुरा हो, धेरै फरकको विषय हो, धेरै गहिरो कुरा हो। यो कुरालाई त आत्मसात गरेर स्वीकार्नु पर्यो नि। भन्ने बेला रुँदै हामीलाई पनि विदेश जान्थ्यौँ होला, कमाइ गरी खान्थ्यौँ होला, किन यति धेरै हो त्यस्तो लाग्छ भने आऊ न, म तिमीलाई विदेश जाने हो कि नेपालमा कमाउने हो कि के जागिर खाने हो बारेको चित्र पनि दिन्छु, तिमीलाई त्यो कम्पा दिएर बोल्ने देवीलाई पनि ठिक बनाइदिन्छु, जरैदेखि ठिक बनाइदिन्छु। तर एउटा निवेदन लेखेर मलाई मुक्ति दिलाइयोस् भन्ने प्रार्थना गर न मेरो श्रीचरणमा आएर। के गर्नुपर्छ तिम्रो लागि तयार छु म। तर के त्यो गर के होइन भने माता हुँदाको अवस्था, एउटा छोराछोरीलाई गर्न पर्ने व्यवहार के हो त्यो पूर्ण रूपमा पालना गर। नत्र भने दुईटा विकल्प छ कि आफू माता साबित गरेर माता हुनुको कर्तव्य पालना गरेर देखाऊ, दैवी सत्ता सम्मानै गर्नेछ, देवीकै रूपमा उत्तम लोक प्रदान गर्नेछ, कि भने आऊ शरणमा आऊ, तिम्रो नयाँ जीवनको रेखा दिनेछ। अब यदि त्यो गर्दा पनि भएन भने त कारवाही हो, कारवाही बोक्छौ। त्यो बेलामा यो कल्कीले बोल्न त बोल्या त भनेर धुरु धुरु रुन नपरोस्, अहिले भनिदिएको छु। सुध्रिय सुध्रिय, नत्र भने जे पनि हुनसक्छ। त्यसको जिम्मेवार ब्रह्माण्ड दैवीय सत्ता हुने छैन, देवी देवता कोही पनि रहने छैनन्। चेतावनी दिएको यो मेरो अन्तिम चेतावनी हो, ख्याल राखेस्। मैले धेरै पटक भनेको छु, ब्रह्माण्डको कानुनमा टेकेर शास्त्रमा शास्त्रको सार समातेर पक्रिएर धेरै कुरा बोलेको छु। म धेरै अपमान गर्न चाहन्न माता पिताहरूको, म सम्मान गर्न चाहन्छु, तर मैले सम्मान गर्ने ठाउँ त माता पिताले राखिदिनु पर्यो नि, चरण ढोक्ने ठाउँ त दिनु पर्यो नि। राजा हो, साधु सन्त गुरु पुरोहितको शिर झुकाएर, श्री चरणमा शिर झुकाएर उहाँहरूको आज्ञा लिएर राजा शासन आफ्नो पद्धतिलाई अगाडि बढाउन चाहन्छ। तर को सन्त छ जसले असल सल्लाह दिन सक्छ? कोही पनि छैन। यसकारण यो पीडादायक अवस्था छ। यसकारण आफूलाई सच्याउ, सुधार, देशको गति सुधार, संस्कृतिलाई जगाऊ, प्रकृतिको रक्षा गर, धराको पापलाई हरण गर्ने कार्यमा सहयोग गर, धरती र प्रकृतिको संरक्षण र प्रवर्धनमा लाग। मेरो सम्मान छ, म हातमा हात मिलाउन तयार छु। होइन भनेदेखि जे पनि हुनसक्छ। सबै माता एकतिर, कल्की एकतिर हुन्छ एउटा धर्म युद्ध। यो खुल्ला चेतावनी हो। आऊ शास्त्रले गर्ने कि अदृश्य अस्त्रले लड्ने, जेले भन्छौ त्यसैले लडाउँला, यो मेरो खुल्ला चुनौती हो। तर म कहिले पनि पछि हट्ने छैन। दैवीय सत्तालाई कमजोर गराउने गतिविधिमा कहिले पनि म मौन बस्ने छैन। यति भन्दै श्री पशुपतिनाथले माता पिता झाँक्री तान्त्रिक र के के जाति भन्ने हुन् ती सबैको मति सुधार दिउन्। जय नेपाल, जय जन्मभूमि।